आइसियुमा राखेको थियो, आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो, अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइफ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज न मम्मी मम्मी।
हे भगवान, गरिबको घरमा मात्र तेरो बास हुने भए, दुखीको घरमा मात्रै तेरो बास हुने भए, अझ धेरै दुखीलाई दुःख दे। साँच्चै भगवानले पनि कान सुन्नुहुन्न कि देख्नै हुन्न कि जस्तो लाग्यो। दर्शकवृन्द, मैले आज एउटा यस्तो दुःखद कुरालाई जोड्न खोजिरहेको छु। हिजो मात्र मैले समाजसेवी टिकटकर बहिनी गिभिना मगरको आमा चाहिँ सवारी दुर्घटनामा निधन भयो भनेर राखेको थिएँ। त्यसको लगत्तै फेरि गिभिना मगरको भाइले पनि झुन्डिएर आत्महत्या गर्यो भन्ने कुरा आयो। दिनभरि म कार्यक्रममा व्यस्त भएँ, बाला चतुर्दशीको कार्यक्रममा, कार्यक्रम छायाङ्कनको क्रममा व्यस्त भएँ। जब बेलुका आएर मैले मोबाइल समातेँ, पहिलो भिडियो ठ्याक्कै गिभिना बहिनी रुँदै गरेको आयो। त्यसपछि म त एकछिन त कस्तो अत्तालिएँ, त्यो हिजोकै होला, आमाकै देहावसानको कारणले रोको होला भन्ने पनि लाग्यो। पछि त सबैतिर हेर्छु त सबैले ल गिभिनालाई अर्को पनि वज्रपात पर्यो यस्तो आइराखेको छ। दुखी गरिबको घाउमा मलम लाउँछु भनेर बुबा डङ्ग गर्नुहोस् त भन्दै 100 रुपियाँ दिँदै, 200 दिँदै, 1000 दिँदै बुवा आमालाई खुसी पार्दै हिँडेको बहिनीलाई भगवान्ले किन यस्तो ठुलो परीक्षा लियो होला? मान्छेलाई भगवान्ले के कारणले परीक्षा लिन्छ होला जस्तो लाग्यो मलाई। एउटा परिवारमा छोरीलाई अन्माएर पठाउँदाखेरि दुःख सँगसँगै खुसी हुन्छ, आफ्नो छोरीको घरबार जम्ने भयो, बस्ने भयो भनेर। रुकुमबाट पोखरा बसाइँ सरेर आउँदाखेरि जति खुसी गिभिनाको बुवा मम्मी हुनुहुन्न थियो होला, गिभिनालाई विवाह गरेर धरान पठाउँदा त्यति खुसी हुनुभएको थियो होला। कता पश्चिमको मान्छे सिधै पूर्वमा पुग्दा कति त अचम्मित पनि भयो होला। टिकटकमा गिफ्ट दिइरहने, सहयोग गरिरहने किरण लिम्बूसँग एक हप्ता अगाडि मात्र दिदीको विवाह भएको कति धेरै खुसी साट्न नपाउँदै आमालाई टिप्परको ठक्करले यो संसारमा नराखेपछि भाइले त्यो पीडालाई सहन नसकेर राति नै कतिखेर गएर आत्महत्या गर्नुभयो थाहै भएन छ कसैलाई पनि। गिभिना बहिनीले टिकटक लाइभमा रुँदै भन्नुभएको दृश्यहरू पनि मैले हेरेँ, म भावुक भएँ। यस्तो वज्रपात कसैलाई नपरोस्, यस्तो वज्रपात कसैलाई नपरोस्। हेर्नु त, अब खुसी साट्ने बेलामा कस्तो वज्रपात परेको। हस्पिटलमा भाइलाई छोडेर गिभिनालाई भनिएकै रहन्छ आमाको मृत्यु भइसक्यो भनेर। आमा चाहिँ आइसियुमा हुनुहुन्छ, भेन्टिलेटरमा, अहिले भेट्न मिल्दैन, भोलि भेट्नु भनेर घर पठाइएछ। भाइ मात्र हस्पिटलमा बसाइरहेछ। भाइ मात्र बसेपछि उसले के सोच्यो, रातभरिमा के बुझ्यो, मेरो आमा छैन, मेरो संसार छैन भन्ने लाग्यो होला। हुन त आमा छैन संसार छैन, बुवा छैन संसारै छैन, आफ्नो छोराछोरी छैन संसारै छैन, त्यो सबैलाई हुन्छ। अब जे परे पनि सहन पर्छ, सहने मन लिएर आउनुपर्छ। हुन त भाइले सहन सक्नु भएन होला। भाइ सम्पर्कमा नआएपछि, फोन नउठेपछि गिभिनाले लाइभ गरेर मेरो भाइ सम्पर्कमा आइजा, आमा नभए पनि म छु तेरो लागि, दिदीको मुख हेरेर आइजा न त भनेर आलाप विलाप गरेर रोएको दृश्य हामीले देख्यौँ। एउटा घरमा दिदी रुने, अर्को घरमा भाइ झुन्डिने भएछ। हेर्नुहोस् त, भाइ झुन्डिएको दृश्य, त्यो दृश्यले कति अत्तालिकी होलिन् गिभिना बहिनी, कति मुस्कान साट्नलाई प्रयास गर्दा हाँस्न नदिएको किन होला भगवान्ले? कोही कोहीलाई त हाँस्नै नदिने रहेछ जस्तो लाग्यो। म गिभिना बहिनीलाई हेरेर बाँच्ने आँट गरेको मान्छे हो, गिभिना बहिनीलाई हेरेर हाँस्ने आँट गरेको मान्छे हो म पनि। हुन त आफ्नो आफ्नो पीडा सबैलाई ठुलो लाग्छ, आफ्नो आफ्नो घरको चुलाको समस्या आफैलाई थाहा हुन्छ, बाहिरको मान्छेलाई थाहा हुँदैन भने जस्तै के थियो कस्तो थियो भित्री कुराहरू त हामीलाई थाहा छैन। तर बुवा आमालाई अत्यन्त माया गर्ने बहिनी हो गिभिना मगर। टिकटक लाइभमा भन्दै थिइन्, भाइले कान्छाले मैले भन्दा धेरै माया गर्छ, उसले सहनै सक्दैन सहनै सक्दैन भनेर ऊ रोइराखेको थियो। मेरो भाइलाई म खोज्न जान्छु भनेर ऊ पुरै बेसुरकै कुरा गरिरहेको थियो है। उसलाई एउटै मात्र पीडा, मेरो भाइ खोज्न जानुपर्छ भन्ने छ, आफ्नो लाइफकै चिन्ता छैन भन्ने जस्तो भइरहेको छ। बहिनी धैर्य धारण गर्नुहोला। हे भगवान्, सहने शक्ति दिनुहोस् गिभिना बहिनीलाई, गिभिना बहिनीको बुवालाई, गिभिना बहिनीको सब परिवारलाई। यस्तो त मैले फिल्ममा मात्र देखेको थिएँ, रियल लाइफमा भोग्न धेरै गाह्रो हुन्छ। हुन त मैले पनि एउटा दिन सम्झिएँ, यस्तै मङ्सिरको 18 गते थियो। 35 वर्षको उमेरमा मेरो ठुलो बुवा पनि बित्नु भएको थियो। मेरो ठुलो बुवाको नाम चाहिँ गौरी श्रेष्ठ हो। उहाँ बित्नु भएको थियो, मलाई याद आयो। हामी धेरै साना थियौँ, 9वटा छोरी छोरी जन्मिएपछि सानो बहिनी त सानै दुधे बालक नै थियो। त्यो बेलामा ठुलो बुवा बित्नुभयो धनुष टङ्कार लागेर। त्यो टिटानसको सुई दिन पर्ने रहेछ, कोदालोले चाहिँ खुट्टो काटेर अनि त्यो भयो। त्यसपछि अनि हाम्रो बुवाहरूको पनि हजुरबुवा चाहिँ त्यो सकले सहन नसकेर क्या, त्यो दिन त भनिएन ठुलो बुवा बित्नुभयो भनेर। बितेको दिनमा अब बितिसकेपछि काठमाडौँमा हस्पिटलमा बित्नुभयो। बितेपछि अनि ठुलो बुवालाई चाहिँ पनौतीमा जलाएर सबै घर फर्के। घर फर्किसकेपछि त अब थाहा भयो नि त, बुवाहरूको हजुरबुवा भनेको मेरो तपाबाजे भन्छन् क्या, हाम्रो भाषामा चाहिँ तपाबाजे भन्छन्। अनि मेरो तपाबाजे बित्नुभयो भोलिपल्ट। उहाँले चाहिँ अब नाति बितेको पीडा सहन सक्नु भएन, त्यसपछि उहाँ चाहिँ बित्नुभयो। हजुरबुवा त धेरै एजेक्ट हुनुहुन्थ्यो, उहाँ हामीले देख्दादेखि नै बुढा हुनुहुन्थ्यो, बित्ने बेलामा पनि बुढै हुनुहुन्थ्यो। भनेपछि उहाँ चाहिँ बित्नुभयो त्यो बेलामा नि। अनि त्यो मलाई त्यो बेलाको पीडा सम्झिएँ मैले। त्यो बेलामा कस्तो भएको थियो हाम्रो घरमा, ठुलियामा एकातिर रुने होइन, अनि सबैजना रुने, आफन्तहरू है, फुपूहरू रुने। त्यतिखेर हाम्रो बुवाहरू पनि कति रुनुभयो त्यो बेलामा है, सबै रुनुभयो क्या। बैंसमै पाली खाने, पाली खुवाउने छोरा बितेकोमा हजुरबुवा पनि रुनुभयो, जेठा हजुरबुवा है। त्यो दृश्य मैले सम्झेँ आज। अनि त्यसपछि हिजोदेखिको त्यो पीडा, गिबिनाको मम्मी बितेको पीडा, अनि त्यो आज फेरि भाइ बितेको पीडा, त्यो दृश्य चाहिँ मलाई यत्रो 25औँ 26औँ वर्ष, 25 वर्ष त होइन, कति भन्दाखेरि 20-22 वर्ष भयो ठुलो बुवा, होइन 25 वर्ष भयो, 25 वर्ष भयो ठुलो बुवा बित्नु 25-26 वर्षै हुनुभयो ठुलोबा बित्नु भएको। त्यो दिन चाहिँ मैले आँखामा झलझली आइराखेको छ क्या, मेरो आँखै अगाडि मेरो तपाबाजे चाहिँ बित्नु भएको थियो क्या। त्यो चिनी खाने भन्नुभयो, मैले थोरै चिनी यत्रो प्लेटमा चिनी दिएँ। हजुरबालाई चाहिँ चिनी मनपर्थ्यो, यस्तो गरेर गरेर खाने बानी थियो क्या, अनि त्यो दिएँ। चिनी खानुभयो अनि यस्तो ढल्नु भएको थियो। पछि त हे गरेर यस्तो जुरुक्क उठ्यो, सुतेको मान्छे जुरुक्क उठ्यो, रगत यति भुलुक्क छाड्नुभयो अनि डङरङ्ग ढल्नुभयो। अनि मैले अनि त्यहाँबाट तपा बाजेलाई के भयो, तपा बाजेलाई के भयो भने भन्दाखेरि मान्छे आउँदा त हजुरबाहरू आउँदाखेरि तल बसेको थियो किरिया पुत्रीहरू क्या तल बसेको थियो। आउँदाखेरि त हजुरबा त गइसक्नु भएछ। अनि हतार हतार सबैले रुवाबासी गरेर तल सारे, पानी सानी खुवाउँदा त हजुरबाले पानी लिनु भएन, त्यसपछि बित्नुभयो। त्यो दृश्य मैले देखेको थिएँ। त्यो दृश्यले मलाई अहिले आँखामै चकचक चकचक गरेको, अनि के रहेछ र जिन्दगी भनेर मेरो बुवा पनि भर्याङको आडामा बसेर रुनु भएको। त्यो चुल्हाको आँटीमा बसेर मेरी आमा रुनु भएको होइन, ती दृश्यहरू सबै सम्झिएँ क्या मैले। त्यही भएर म पनि एकदम भावुक भएँ, दुःख लाग्यो। यस्तो दुःख कसैलाई नपरोस्। आज गिभिना बहिनीलाई पऱ्यो, भोलि अरूलाई पर्न सक्छ। त्यसैले सवारी दुर्घटनामा धेरै ज्यान गुमाउनु भएको छ। बाटो काट्दा सजग भएर काटौँ, ट्राफिक नियमको उल्लङ्घन नगरौँ, गाडी चलाउनेले पनि ट्राफिक नियमको उल्लङ्घन नगरौँ, राम्रोसँग हेरेर चलाउँ। जेब्रा क्रसिङमा बाटो क्रस गर्नेलाई पहिला समय दिउँ। अब जीवन भनेको कसको के भर छ र? अब एउटा मान्छेको कारणले गरेर अहिले तिनवटाको घर परिवार, चारवटाको घर परिवारमा पीडै पीडा छ। यता गिभिनाको परिवारमा पनि कस्तो भइरह्यो होला, भर्खरै बुहारी बिहे गरेको धरानमा कस्तो भइरहेको होला, यता आफ्नो श्रीमती गुमाउनु भयो बुवालाई कस्तो पीडा भइरहेको होला, गिभिनाले कसरी सहिरहेको होला। ओहो, हामीलाई त्यो फेसबुकमा टिकटकमा हेर्दाखेरि त यस्तो जुरुङ्ग भएको छ भने उसले कसरी सामना गरिरहेको होला, मेरो त मुटुमा गाँठो परिरहेको छ, उसलाई कस्तो भयो होला भनेर पीडा भइरहेको छ। त्यसैले हामीले चाहिँ सवारी साधन चलाउँदाखेरि एकदमै केयरफुल हुनुपर्दो रहेछ जस्तो लाग्यो। हुन त केयरफुल हुँदा हुँदै पनि कहिलेकाहीँ मिस्टेक हुन्छ। अब तर भाइले चाहिँ किन त्यस्तो गर्यो भन्ने कुरामा दिदीलाई सम्झाउनु पर्ने, म छु दिदी, अब तपाईँ विवाह गरेर गए पनि म हेर्छु बुवालाई पिर नगर्नु भन्नुपर्ने ठाउँमा भाइले नै त्यस्तो गर्नुभयो भन्दाखेरि चाहिँ कस्तो कमजोर मनको रहेछ भाइ। भर्खरै दिदीलाई बिहे गरेर पठाइयो, खुसी साट्न नपाउँदै मेरो आमा भएनन्, अब हामी के को लागि बाँच्ने भन्ने भयो, के भयो अब उनीलाई थाहा होला। यस्तो दुःखद दिन सहन पर्यो गिभिना बहिनीले। बहिनी धैर्य धारण गर्नुहोला, जे लेखिएको छ त्यो हुन्छ, देखिएको पाइँदो रहन्छ, सहनै पर्छ। यो संसार, यो सृष्टि यस्तै छ, सृष्टिको नियम मान्नै पर्छ। तर आमा अनि भाइ धेरै छिटो जानुभयो, साह्रै दुःख लागेको छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.